यो कोचे नेपाल भने मेरो बानी के छ भने फेरि पाइन्ट खोलेर टङ्गाउने।
वास्तवमा कोचेको अर्थ चाहिँ के होला त तपाईँको अर्थ?
कोचेको अर्थ अब तपाईँ कुखुराको पुच्छरै फुकेर कुखुराको ठाउँ पत्ता लगाउने मान्छे, अब फुक्नु नि दाइ, थाहा पाइहाल्नुहुन्छ भने यसो गर्नु।
अहिलेको देशको हिट हाँसे कलाकारको मोबाइल आइफोन आइरहेछ यहाँ हेर्नु। नमस्ते मित्रहरू, आज फेरि उपस्थित भएको छु म गीतकार शङ्कर अधिकारी घायल कोचे नेपालको यो प्रस्तुतिमा। जिन्दगी हाँसो हो, हाँसेरै बाँचेको राम्रो। हजुर, यस्तै यस्तै हाँसोको पात्र भन्नु मिलेन, हजुरहरूलाई हँसाउने एउटा यस्तो पात्र लिएर आइरहेको छु आज म। को हुनुहुन्छ त? प्रतीक्षा गर्नुहोस्, म उहाँलाई स्वागत गर्दैछु। उमेश मायालु, हजुर तपाईँहरूको चिर परिचित कलाकार उमेश दाई, स्वागत छ कोचे नेपालमा।
कोचे नेपाल के हो यो कोचे नेपाल भने? म त अचम्मै परेँ, के हो त्यो कोचे नेपाल? शङ्करजी, अब तपाईँले मलाई कोचे नेपालमा बोलाइहाल्नुभयो है, अब तपाईँलाई म यस्तो कुनामा लगेर कोच्छु कि
मलाई नै कोच्ने,
हेर्नुहोस्। अब
म भागु के त यहाँबाट?
दर्शकबिन, अब शङ्करजीको एउटा घटना छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। शङ्करजी बुढीसँग एक दिन चाहिँ नि भयङ्कर फायर हुनुभएछ, अनि बुढी पनि फायर हुनुभएछ है। अनि त्यसपछि शङ्करजीले बुढीलाई खुसी पार्नलाई कुखुरा किन्न जानुभएछ, हेर्नुहोस्। अनि एकजना 20-22 वर्षकी नानी चाहिँ नि कुखुरा बेच्न बसेको रहेछिन्। अनि शङ्कर घायलजीले गएर, ए बहिनी यो कुखुराको मोल कसरी हो? अनि बहिनीले तौलेर लानु नि दाइ भनेर भनिसकेपछि अनि शङ्कर घायलजीले लान त लान्छु बहिनी, यो कुखुराको पुच्छरमा फुक्छु, फुकेर पत्ता लगाएर लान्छु भनेर शङ्कर घायलजीले भन्नुभयो। अनि एउटा कुखुरा समात्नु भएछ पुच्छरमा। ए बहिनी यो कुखुरा धुलीखेलको होइन? हो दाइ, कसरी थाहा पाउनुभयो? यस्ता मुला कुखुरा त म फुकेर थाहा पाउँछु भनेर शङ्कर घायलजीले भन्नुभयो है। अर्को कुखुरा समात्नुभयो, यो चरीकोटको हो कि होइन? कुखुराको पुच्छरमा फुक्दै हुनुहुन्छ है उहाँ। यो पाल्पाको हो कि होइन? यो हेटौँडाको हो कि होइन? अनि त्यसपछि शङ्कर घायलजी भावुक भएर, बहिनी यति सानो उमेरमा ठाउँ ठाउँबाट कुखुरा ल्याएर बेचिदिइरहेछौ, तिम्रो नाम के पर्यो, थर के पर्यो, कसकी छोरी हो भन त बहिनी भनेको त उहाँले बहिनीले के भन्नुभयो थाहा छ? दाइ अब तपाईँ कुखुराको पुच्छरै फुकेर कुखुराको ठाउँ पत्ता लगाउने मान्छे, अब फुक्नु नि दाइ, थाहा पाइहाल्नुहुन्छ भनेर यसो गरिदिनु भएछ बहिनीले।
दाइ चियारै हेरिराख्नु भएको त्यो घटना हो।
त्यो च्याउनै पर्दैन, त्यो तपाईँको अनुहारै बोलिरहेको छ, फुकेर थाहा पाउने,
मेरो मुख सुकेको त्यही फुकेर हो त।
त्यही फुकेर हो तपाईँको मुख सुकेको। हवस् त, धन्यवाद हजुर, नमस्कार। अझ फेरि हेर्नु हुनेछ,
हामी जारी नै छौँ अहिले,
हामी जारी नै छौँ, जार छौँ रे।
जारी मात्रै।
ए जारी
तपाईँको फोनले चाहिँ डिस्टर्ब गरिरहेको छ यहाँ।
फोन त अब कोचे नेपालमा आएपछि फोन त कसले कोच्या कोचै गरेर राख्छ त, अनि मैले के गर्नु त? फोनमा खोज्या खोजै छ,
दाइ एकपल्ट हेर्नुहोस् मित्रहरू, अहिलेको देशको हिट हाँसे कलाकारको मोबाइल आइफोन आइरहेछ यहाँ हेर्नुहोस्, डिटिसीको पब्लिसिटी भइहाल्यो दाइ त्यहाँ।
ठुलो मोबाइल त अन्त्यै राखेको छु, यो तपाईँहरूको अगाडि देखाउने बाटो मात्र हो।
पैसा छैन भनेर भोलि यो प्रोग्राम सिधेपछि यसो पकेट खर्च आउँछ कि भनेर हो कि। मित्रहरू देख्नुभयो हाँसे कलाकार, उल्टै मलाई बोल्नै नदिएर आफै दौडिनु भएको छ। उमेश दाई, जिन्दगीका रङ्गहरू धेरै छन्, यो उमेरसम्म आउँदाखेरि कयौँ रङ्गहरू आए गए, धेरै विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। तपाईँको जिन्दगीमा यस्तो कुनै घटना छ जसले तपाईँलाई दुखाएको होस्?
अब एउटा कुरो, प्रत्येक मानिसमा नदुखाएको त घटनै हुँदैन, प्रायलाई दुखाएकै हुन्छ है।
हुँदैन,
अब दुखायो, भयङ्करै दुखाएको भनेको त्यही भूकम्पले दुखायो, अरू चाहिँ मलाई केही पनि दुखाएको छैन। एक महिनासम्म बाहिर पार्टीको बास बस्नु पऱ्यो, अनि त्योभन्दा दुःख केही छ त?
दुखाइ गरो, त्योभन्दा दुःख के हुन्छ है
घर हुँदा हुँदै घरभित्र बस्नु नपाउने, अनि अब त्यो जस्तो दुःख के होला त?
दाइ? एउटा कुरा, हाम्रो अग्रज कलाकार हुनुहुन्छ लय सङ्ग्रौला, भूकम्प गएपछि उहाँले कहिले टोयलेटमा चुको लगाएर बस्नु भएन, तपाईँको छ कि छैन यस्तो?
होइन, म त भूकम्प आउँदाखेरि टोइलेटमै बसेको थिएँ, फेरि टोइलेटै बसेको थिएँ, भित्र हल्लियो, म त अझ पाइन्ट लाउनु समेत झन्डै भुलिएको। यस्तो गरेको छ भूकम्पले।
अनि के पाइन्ट नलाग्यो दौडिनु बाहिर?
होइन, कहाँ अन्डरपेन्ट चाहिँ थियो। यस्तै हो काहीँ।
मित्रहरू सुन्दै हुनुहुन्छ उमेश मायालुको भूकम्पको घटना। अन्त अन्डरपेन्ट लाएर दौडिँदाखेरि बाहिर चाहिँ के भयो त रमिता?
कहाँ बाहिर बाहिर दौडेर आएँ। अब मलाई सम्झ्यो भने अहिले लाज पनि लागेर आउँछ, हाँसो पनि लागेर आउँछ।
भनिदिउँ न हाम्रो दर्शकहरूलाई।
बाहिर त निक्लिएँ है, अब अन्डरपेन्ट चाहिँ लाउनु भ्याएँ। मेरो बानी के छ भने फेरि पाइन्ट खोलेर टङ्गाउने, अनि त्यहाँबाट चाहिँ अन्डरपेन्ट अलिकति झारेर बस्ने बानी मेरो। अन्डरपेन्ट तान्न चाहिँ नि भ्याएँ, हल्लिँदा हल्लिँदै तानिहालेँ अन्डरपेन्ट। त्यही भएर चाहिँ नि बाहिर निक्लियो। बाहिर
पेन्टको सम्झना आएन?
त्यो बेला प्यान्ट होइन, झन्डै फेन्ट भएको नि।
यस्ता दुःखद घटनामा पनि हाँस्नु भनेको यही हो जिन्दगी होइन दाइ?
जिन्दगी हो, हाँस हँसाउ अनि बाँच।
अरूलाई हँसाउन सजिलो कि रुवाउन सजिलो?
हँसाउनु धेरै गाह्रो छ हेर्नुहोस्।
त्यही भने
त्यो माथि पनि हाम्रो यो भूकम्प पीडित जनता नेपालका, कोचे नेपाल, यो कोचे नेपालै सुन्दाखेरि मलाई फेरि दिमागै कोचे जस्तो भइरहेछ है।
जनता कोचे नेपालबाट।
अब पीडित जनताहरूलाई चाहिँ हँसाउनु त धेरै गाह्रो छ, भूकम्प पीडित जनता। त्यहाँमाथि पनि विभिन्न राष्ट्रको ऋण बोकेको यो देश।
अब दाइ यही मौकामा सोधिहाल्नुहोस् हाम्रो प्रेम शर्मा पौडेललाई, कोचे किन नाम राख्नु भएको?
अन्त कोचे नेपाल गजब राख्नुभयो है। ए कोचेका धेरै शब्दहरू अर्थहरू छन्। ए त्यो बच्चालाई भात कोच्याइदिएन पनि भन्छन्।
आज चाहिँ बल्ल कोचे नेपालको अर्थ खुल्दैछ।
अनि ए त्यो प्रेमले एउटाको पैसा खाएर त्यसलाई लगेर थानामा कोच्दैन पनि भन्छन्। त्यही भएर हो क्या कोचे नेपाल राख्या।
खोइ अर्थ त बल्ल आज आउँदैछ उमेश दाई मार्फत। तपाईँ त धेरै सहयात्री भइसक्नु भएको छ प्रेम सरको, वास्तवमा कोचेको अर्थ चाहिँ के होला त तपाईँको अर्थ?
कोचेको अर्थ यो जुन मैले हँसाइरहेको छु नि, यो होइन दर्शकलाई कोच्याउनु हो, दर्शकलाई कोच्याउनु हो।
त्यो पनि कोच्नु हो।
हाँसो आए पनि नआए पनि कोच्याइ कोच्याइ पनि हँसाउनु हो कि त्यो कोचे नेपालको अर्थ जस्तो लाग्छ।
हाँसोको प्रसङ्गमा स्टेजमा कुनै त्यस्तो कुनै एक्सिडेन्ट अथवा कुनै दुर्घटना त्यस्तो केही भएको छ जो कि अडियन्सहरूबाट तपाईँलाई केही जिन्दगीमा
त्यस्तो त अहिलेसम्म मलाई त्यो घटना घटेको छैन। मैले धेरै महोत्सवहरूमा पनि धेरै ठाउँमा जाने, विभिन्न जिल्लाहरूमा गएर मैले हँसाएको पनि छु।
कोचिनु पनि भएको छ?
होइन, यसरी कोच्याएर पठाउँथेँ नि, ए बाबा भयो भन्दा पनि कोच्याइहाल्ने।
त्यही भएर हामी कोचेमा छौँ अहिले।
अहिले हामी कोचेमा छौँ।
हजुर
अब एउटा तपाईँकै घटना भन्छु है म।
हुन्छ हुन्छ,
उहाँ चाहिँ नि बिचरा जागिर खानालाई अब यहाँ काठतिर कता हो उहाँको घर, सुन्दरीजलतिर हो कता हो हो।
सुन्दर
उहाँ चाहिँ नि जागिर खान यहाँ नेपाल काठमाडौँ आइपुग्नुभयो।
जुलजुल भएर हिँड्छ।
काठमाडौँ आउँदाखेरि उहाँले पहिलोचोटि जागिर पनि भेट्टाउनु भएछ, रेडियो नेपालमा गीत लेख्ने जागिर भेट्टाउनु भएछ उहाँले है। अनि जागिर भेटेको पहिलो तलबमा यसो मान्छेलाई हेर्नुभएछ है, के अरे चस्मा लगाएको पनि देख्नुभएछ। हो जागिर यार म त तलब पो पाएको छु त भने उहाँले चस्मा किनेर लाउनु भएछ। यही चस्मा हुनसक्छ है फेरि है, चस्मा किनेर लाउनु भएछ। अनि यसो मान्छेलाई हेर्नुभएछ, पान खाएको पनि देख्नुभएछ। ओहो म त तलब थापेर आएको मान्छे, म पान पनि खान्छु भनेर पान पसलमा जानुभएछ, यही चस्मा लगाएर है फेरि पान पसलमा पनि जानुभएछ। अनि त्यसपछि पान पसलमा गइसकेपछि बहिनी पान दिनुहोस् भन्नुभएछ। दुनियाँलाई त्यो पान पसलीले सबलाई पान दिएर पठाउँछ, घाइलजीलाई पानै नदिने रहेछ कि। अरे यार आधा घन्टा भइसक्यो यसले मलाई पानै दिने, मभन्दा पछि आएकोलाई पान दिँदै पठाउनु लाग्छ, यसको त गाला फुटाइदिन्छु भने चस्मा निकालेर फुटाइदिन्छु भने यसो गरेर त पान पसल त ऊ पर रहेछ नि। यत्रो पावरवाला चस्मा लगाएर मर्नु भएछ उहाँले।
यो चाहिँ साँच्चै भनिदिनु भयो तपाईँले पहिलोचोटि।
ऊ त हेरौँ त एकचोटि। आमामा उहाँलाई त मैले यहीँनिर पो देखेँ त, यहीँनिर देखेँ मैले। हरि शरणम।
उमेश मायालु है।
कत्रो पावरवाला चस्मा लाउनु भयो त पान पसल उहाँ। ल हस् त, धन्यवाद।
सुन्नु न, कोचे नेपालमा प्रस्तुत हुँदैछौँ। जाँदा जाँदै हाम्रो कोचे नेपालको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो नाम भन्न त मलाई अप्ठ्यारो लाग्छ होइन, तर पनि कोचे नेपाल चाहिँ नि तपाईँहरूले हेर्दै गर्नुहोला। र यो क्यामेराभित्र म फेरि कोचिन आइपुग्ने छु, हेर्दै गर्नुहोला।
न कोचिन आइपुग्छ फेरि है,
र कोचे नेपालमा मेरा यस्ता प्रस्तुतिहरू धेरै आउनेछन्। र आजको लागि हाम्रो घायल भाइ र म, उहाँको गीत त तपाईँहरूलाई सबैलाई कण्ठै होला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, यति राम्रो गीत लेख्ने मान्छे कोचे नेपालमा आएर
कोचिनु भएको छ है।
कोचे नेपाल आएर क्यामेराभित्र कोचिनु भएको छ। हस् त, नमस्कार हजुर।
हस् त, नमस्ते।